बानेश्वरको पुरानो संसद भवन अब पुरै भत्काइने भएको छ। 2065 सालमा देशमा गणतन्त्र घोषणा गरिएको यो ऐतिहासिक सम्मेलन केन्द्र अब सदाका लागि इतिहास बन्दैछ। हो, जेनजी आन्दोलनका क्रममा भदौ 24 गते जलाइएको यो नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अब मर्मत गरेर चलाउन नसकिने प्राविधिक निष्कर्ष निकालिएको छ। भित्रको नक्सा, गोप्य डकुमेन्ट र महत्त्वपूर्ण पूर्वाधार खरानी भएपछि अब यसलाई डोजर लगाएर भत्काउनु बाहेक अर्को विकल्प कुनै बाँकी रहेन। गत वर्षको भदौ 23 गते संसद भवन परिसरबाट चलाएको गोलीबाट युवा प्रदर्शनकारीहरू मारिएपछि लगत्तै अर्को दिन आन्दोलनकारीहरूको पहिलो निशानीमा यो 3 दशक पुरानो संसद भवन परेको थियो। सयौंको सङ्ख्यामा छिरेको भिडले गरेको भीषण आगजनी र तोडफोडपछि यो ऐतिहासिक संरचना कामै नलाग्ने गरी ध्वस्त भएको थियो। तर अहिले आएर सहरी विकास तथा भवन निर्माण विभागका प्राविधिक तथा विज्ञहरूको टोलीले एउटा दुखी बनाउने निष्कर्ष निकालेको छ। यो भवनलाई अब मर्मत वा रेट्रोफिट गरेर पुनः सञ्चालन गर्न सकिँदैन। हुन त 1980को दशकमा बनेको र विक्रमसम्म 2050 सालमा राजा वीरेन्द्र शाहको पहलमा चिनिया अनुदान र डिजाइनमा तयार भएको यो 153 रोपनीको भव्य परिसर सुरक्षा र पूर्वाधार हिसाबले अद्भुतपूर्ण थियो। मुख्य हलमा 2000 जना अटाउने र सभामुखको मञ्च पछाडिबाट बाहिर निस्कने 10 फिट अग्लो गोप्य अन्डरपास समेत रहेको यो भवनबाट संसद सचिवालय, लगानी बोर्ड र कानुन आयोगले वार्षिक 18 करोड रुपियाँ भाडा उठाउँथे। तर दुःखको कुरा 1980को दशकको स्ट्रक्चरल डिजाइन र हलको भवन संहिता मेल नखाने भएकाले छेउका पर्खाल कायम राखेर छानो मात्र फेर्न पनि सम्भव भएन। अझ अचम्मको कुरा त के भयो भने यो भवनको आफ्नै नक्सा र डिजाइनहरू सम्मेलन केन्द्रभित्र राखिएकोमा आगजनी क्रममा जलेर नष्ट भयो। परराष्ट्र मन्त्रालयबाट काठमाडौँ स्थित चिनिया दूतावाससँग सक्कली नक्सा माग गर्दा पनि हालसम्म कुनै जवाफ आएको छैन। यता आगामी आर्थिक वर्षको बजेटमा सरकारले यो भवन पुनर्निर्माणका लागि एक रुपैयाँ पनि विनियोजन गरेको छैन। अब विज्ञहरूको सुझाव अनुसार कि त यो भवनलाई पुरै ढालेर जिरोबाट नयाँ बनाउनुपर्छ कि त पुरानै शैलीमा पुनर्निर्माणमा जानुपर्छ र नयाँ संरचना बन्दासम्मको लागि अहिले सिंहदरबार र आसपासबाट ल्याएका आन्दोलनमा जलेका हजारौं गाडीहरू यही थुपारिएको छ। सम्मेलन केन्द्र विकास समितिका नयाँ कार्यकारी निर्देशक धर्मराज खड्काका अनुसार यसलाई अस्थायी रूपमा जेनजी आन्दोलनसँग सम्बन्धित सामग्री र जलेका गाडीहरू राखेर एउटा व्यावसायिक सङ्ग्रहालयका रूपमा सञ्चालन गर्ने बारे छलफल पनि भइरहेको छ। चीन सरकारको उपहार, राजा वीरेन्द्रको पहल र गणतन्त्रको जग बसेको यो ऐतिहासिक संसद भवन यसरी खरानी हुनु र यसको अस्तित्व नै मेसिनले ढाल्नुपर्ने अवस्था आउनु राष्ट्रका लागि एउटा ठुलो क्षति हो। हाम्रो देशको यो ऐतिहासिक धरोहर ध्वस्त हुनु र अब यसलाई सङ्ग्रहालय बनाउने तयारीबारे तपाईँहरूको धारणा के छ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला र यो विशेष भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद, नमस्ते।